हमासको कब्जाबाट सकुशल रिहाईको लागि सरकारी नै गैर सरकारी तथ्यबाट भरपूर प्रयास गरेको थियो र तथ्य पनि विपिनलाई सकुशल स्वदेश फिर्ता ल्याउन प्रयास सफल भएन। हमासले सन् 2023 अक्टोबर 7 किब्जु अल क्षेत्रको आक्रमण गर्दा 16 नेपाली विद्यार्थीको मध्ये 10 को मृत्यु भएर बिपिन जोशीको बन्धक बनाएको थियो। नेपाल सरकारका विभिन्न तहले विपिनको सकुशल रिहाईको लागि इजरायल, कतार, इजिप्ट, संयुक्त राष्ट्रसँग कूटनीतिक पहल गरेका थियो। फलेस्टाइनको मुक्ति र गाजापट्टीमा इस्लामिक राज्य निर्माणको लागि गठित विद्रोह समूह हमास सन् 2007 देखि इजरायलसँग युद्ध लड्दै आएको छ। हमासले पछिल्लो पल्ट सन् 2023 7 अक्टोबरको मा किब्जु क्षेत्रमा आक्रमण गरेको थियो। 50 वर्ष अघि योम किपर युद्ध सुरु भएको दिन 6 अक्टोबरको अवसरमा परेर फलेस्टाइनी कट्टरपन्थी समूह हमासले आक्रमण गरेका थियो। उक्त आक्रमणमा सुरु गरेको दोस्रो दिन 7 अक्टोबर भएको आक्रमणमा अध्ययनका लागि गएका 16 जना नेपाली विद्यार्थी पनि परेका थिए। इजरायल सरकारको लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत गएका उनीहरू सबै गाजा क्षेत्रका नजिकै पर्ने क्षेत्रीयमा इजरायलको किब्जु अलुमिम र भन्ने स्थानमा बस्दै आएका थिएन। आक्रमणको एक दिनपछि इजरायल स्थित नेपाली दूतावासको आक्रमणमा परेको परी 10 जना नेपाली विद्यार्थीको मृत्यु भएको पुष्टि गरेको थियो। मारिएका नेपालीसँग रहेका नेपाली विद्यार्थी बिपिन जोशीलाई हमासले बन्धक बनाएर लगेको थियो। हमासले बन्धक बनाएको एक महिनापछि सन् 2023 नोभेम्बरमा 17 तारिकमा बिपिन जोशीको गाजा क्षेत्रको सिफा अल सिफा अस्पतालमा देखिएको थियो। 33 सेकेन्डको लामो उक्त भिडियोमा अन्तिम पल्ट देखिएका बिपिन आज सोमबार जीवित नरहेको जानकारी इजरायली अधिकारीहरूले गरेको छन्। एकदमै दुःखदको कुरा छ, हाम्रो बिपिन जोशीलाई उहाँ गाजापट्टीमा छोडेर आयो। नेपाल सरकारको पनि र उनीहरू प्रयास असफल भएको धेरै उहाँहरूले कूटनीतिक मार्फत प्रयास गरेको, तर विपिनलाई गाजापट्टीमा छोडेर आएको छ। किनकि बिपिन जोशीलाई अहिले उहाँहरूले गाजापट्टीमा बिपिन जोशीलाई छोडेर आएको हाम्रो सरकारको कूटनीतिक उनीहरूको असफल भएको छ। यसबीचमा विपिनलाई फलेस्टाइनी कट्टरपन्थी समूह हमासको कब्जामा सकुशल रिहाईका लागि नेपाल सरकारको तर्फबाट भरपूर प्रयास भएको थियो र तथ्य पनि विपिनलाई सकुशल स्वदेश फिर्ता ल्याउन प्रयास सफल भएको असफल भएको छ। हमासको आक्रमणमा परेको मृत्युको शव र घाइतेको उद्धार तथा स्वदेश फर्किन चाहिने नेपाली नागरिक ल्याउन तत्कालीन परराष्ट्र मन्त्री एनपी सौद 12 अक्टोबर 2023 मा इजरायलको तेल अभिभमा पुगेका थिए। तत्कालीन अवस्थाको स्मरण गर्दै उनी ठिक्क 2 वर्ष अघि आइतबार फेसबुकमा लेखेका थिए, ते समय घाइते र अन्य नेपाली नागरिकको उद्धार गर्न फर्किने क्रममा पनि विपिनलाई साथमा लिएर फर्केन, नपाउँदा फर्केन, नपाउँदा मन अमिलो र असहज महसुस गरेका थिए। नेपाली काङ्ग्रेसका नेता सौदलले हमास बन्धक बनाएको विपिनको रिहाईको लागि आफूले इजरायल, कतार, इजिप्ट, अन्तर्राष्ट्रिय रेड क्रस, संयुक्त राज्य र अमेरिका लगायतका सरोकारवालाहरूसँग, निकायहरूसँग सम्पर्क संवाद वार्ता गरेको पनि उल्लेख गरिएको थियो। तत्काल प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि सन् 2023 नोभेम्बर 25 2080 मङ्सिर 9 गतेमा नेपाल भ्रमणमा रहेका कतारका विदेश मन्त्री राज्यमन्त्री सुल्तान बिन साद अल मुखैसीसँग भेटवार्तामा विपिनको रिहाई माग गरेका थियो र आग्रह समेत गरेका थिए। मानवीय सहायता परिचालन तथा बन्धक बनाएहरूको रिहाईको लागि कतारको मध्यस्थता गाजापट्टी युद्धमा र चलिरहेको समय कतार विदेश राज्य मन्त्री अल मुखैकी नेपालको औपचारिक भ्रमणमा आएका थिए।
त्यसपछि 22 मङ्सिरमा तत्कालीन प्रधानमन्त्री प्रचण्डले विपिनको परिवारसँग भेट गरेका थिए। कैलालीको धनगढी विमानस्थलमा भएको भेटमा विपिनको आमा बुबाको उद्धारको पहलबारे सोधेका थिए। विपिन जोशीले छिट्टो उद्धार गरिदिने आग्रह गरेका थिए। प्रचण्डले विपिनको सकुशल रिहाईको लागि अधिकतम कूटनीतिक पहल जारी राखेको बताएका थिए। विपिन बन्धक बनाएको 43औं दिन र 2 मङ्सिर 2080 मा उहाँको बुबा र आमा गृह जिल्ला भ्रमण गरेका तत्कालीन परराष्ट्र मन्त्री सौदिस सहितको कञ्चनपुर सदरमुकाम महेन्द्र नगर भेटेर छोराको रिहाईको लागि पहल गरिदिन आग्रह गरेका थियो।